एकदमै ओरिजिनल गरेर देखाएको जस्तो चाहिँ मलाई महसुस भयो। समग्रमा एउटा इतिहास हाम्रो यस्तो पनि थियो, समाज यस्तो पनि थियो, यस्तो पनि भोगियो, यस्तो पनि विभेद छ भन्ने किसिमको कुराहरू छ। र धेरै अब इतिहासको कुरा गर्दा हाम्रो नेपाली सिनेमा इन्डस्ट्रीमा चाहिँ अलिक धेरै पुरानो इतिहासलाई सिनेमामा उतारेको देखिन्छ, तर यो चाहिँ मोडर्न हिस्ट्री हो। अझ विशेष गरी चाहिँ हाम्रो 62-63को जनआन्दोलन पछिको घटनाक्रमसँग रिलेटेड भएको भएर इतिहास हो तर यथार्थ हो। समग्रमा एकदमै राम्रो लाग्यो। सिनेमा मेकिङहरू एकदम राम्रो छ, एकदम रिसर्च बेस्ड छ, गहिराई।
पूजा सरको भूमिका निर्वाह गर्ने हुन्छ आशा मगरातीले। उहाँको फिल्ममा जस्तो भूमिका भनौँ वा उहाँले निर्वाह गरेको जुन मिसनमा जानुहुन्छ उहाँ, यो समग्रलाई लिएर चाहिँ उहाँप्रति तपाईँको टिप्पणी के छ?
उहाँको क्यारेक्टर आफैमा एकदम इम्पावरिङ खालको क्यारेक्टर छ। एउटा उहाँको आफ्नो जुन प्रोफेसनमा हुनुहुन्छ त्यो प्रोफेसन आफै पनि अलिकति भनौँ न दल बल खालको हुन्छ नि, बल लगाउनु पर्ने शक्तिसँग रिलेटेड भयो। र अब उहाँ त्यो आफ्नो प्रोफेसनमा पनि जो क्यारेक्टरमा हुनुहुन्छ उहाँले आफूलाई जसरी प्रस्तुत गरिरहनु भएको छ, आफू जे हो र जे होइन भनेर उहाँले त्यो यो द्वन्द्वात्मक जस्तो देखाउन खोजेको छ, त्यो एकदम सशक्त देखिन्छ। एउटा मान्छेले कतिसम्म आफूलाई इम्पावर्ड गराएर अगाडि बढाउन सक्छ भन्ने कुरा प्रतीकात्मक
सेन्सरको विषयमा कुरा गरौँ, सेन्सर कतिको कैँची चलाइएको रहेछ यहाँनिर फिल्ममा, कतिको महसुस गर्नुभयो तपाईँले?
छ। सेन्सर एकदम राम्रै चलाइएको रहेछ। यो आपत्तिजनक छ। नेपालको सिनेमा इन्डस्ट्रीमा पछिल्लो समय सेन्सरको विषय एकदमै चर्को गरी आइरहेको छ। हामीले बोल्न पाउँदैनौँ भनेर सामाजिक सञ्जालमा एकदम बोल्न पाइएन भन्ने कुराहरू भन्छौँ नि। सिनेमाको पनि यो समग्र सिनेमा आफैमा एउटा आवाज हो। यो आवाजमा कहीँ कतै आवाज चाहिँ काटिएपछि त्यो के भन्न खोजेको भन्ने कुरामा कहिले कहिले त्यसले जति मिनिङ दिनुपर्ने हो त्यो मिनिङ दिन सक्दैन। त्यही भएर आर्टिस्टिक वेमा चाहिँ सिनेमामा देखाइएका सबै कुराहरू त्यहाँभित्र कन्टेन्ट आवश्यक परेर नै राख्ने हो। अनि सेन्सर लगाउने भन्ने कुरा आफैमा मलाई चाहिँ कस्तो लाग्छ भने त्यसले समाजमा साह्रै नकारात्मक असर पार्छ, साह्रै त्यसले चाहिँ भनौँ त्यो बाहिर आउने बित्तिकै तलमाथि केही हुने खालको कुरा छ भने अलग विषय हो, होइन भने सिनेमालाई फल्न फुल्न दिनुपर्छ। सिनेमा मात्रै होइन, कला जगतलाई नै फल्न फुल्न दिनुपर्छ। तपाईँ लेख्ने मान्छेलाई यो शब्द चाहिँ नलेख भन्यो भने उसले त्यो आफ्नो लेख्ने कुरा कसरी व्यक्त गर्न सक्छ? सिनेमामा पनि त्यस्तै कुराहरू छ। यो सिनेमामा पनि धेरै कुराहरू त्यस्ता काटिएका रहेछन् जो अहिले चर्चामा पनि छ। मलाई लाग्छ यो आफैमा यो सिनेमालाई गरिएको अन्याय हो। तर चाहिँ आम नेपाली दर्शकहरूले चाहिँ यो सिनेमालाई हेर्न छुटाउनु भयो भनेदेखि धेरै कुरा छुटाउनुहुन्छ होला। किनभने नेपालमा अहिलेको जनसङ्ख्या हेर्ने हो भनेदेखि हामी के भन्छौँ, युवाको जनसङ्ख्या धेरै छ र यो चाहिँ हाम्रो डेमोग्राफिक डिभिडेन्ड लिने बेला हो भनेर भन्छौँ। तर अब युवाको जनसङ्ख्या धेरै भएको ठाउँमा युवाहरूले मेन स्ट्रिममा आउनुपर्ने टाइम चाहिँ एकदमै धेरै अब आवश्यक भएर गइरहेछ। यो अब निड होइन कि इम्पोर्टेन्ट एउटा चाहिँ फ्याक्टर भइसक्यो कि युथहरूको प्रेजेन्स चाहिँ। त्यही भएको भएर अब युथहरूले चाहिँ मेन स्ट्रिम चाहे त्यो पोलिटिक्समा होस्, चाहे त्यो होइन जुनसुकै प्रोफेसनमा होस्, आफ्नो समाजलाई राम्रोसँग बुझेन, समाजको धरातललाई बुझ्न सकेन, समाजको इतिहासलाई बुझ्न सकेन भनेदेखि हामी युथहरूले हामीलाई चाहेको जस्तो समाजमा हामीले ड्राइभ गर्न सक्दैनौँ। यो सिनेमामा जे कन्टेन्टहरू छ यो कन्टेन्टले चाहिँ एउटा युवालाई आफ्नो मेन स्ट्रिममा आउने गर्ने बेला भइराख्दाखेरि चाहिँ अझ सशक्त भएर, अझ इम्पावरिङ भएर मलाई मेरो समाजको धरातल थाहा छ भन्ने एउटा चेतनशील युवाको रूपमा प्रस्तुत गर्न मद्दत पुर्याउँछ जस्तो लाग्छ। त्यही भएर पनि आम दर्शकहरूले चाहिँ अझ विशेष गरी युवा पुस्ताहरूले यो सिनेमा हेर्नुपर्छ। सिनेमा हेर्न छुटाइयो भने चाहिँ धेरै कुरा छुट्छ जस्तो मलाई लाग्छ।
सेन्सरकै कुरा थपौँ न, सिर्जना शक्तिमा चाहिँ सेन्सर लाउने, तर शीर्ष भनिएका नेताहरू अथवा पूर्व प्रधानमन्त्रीहरूको भाषण सुन्ने हो भने हामी आफैलाई सुन्नेलाई पनि गाह्रो हुन्छ। अनि राजनीतिक नेतृत्वमा पुगेका मान्छेले जे पनि बोल्न पाउने, तर सिर्जना शक्तिमाथि चाहिँ सधैँ पनि चाहिँ कैँची चलाइराख्ने कुरा छ। यसलाई चाहिँ एकजना आश गरिएका नेताले कसरी लिनुहुन्छ तपाईँले?
होइन, यो फ्रिडम अफ स्पिचलाई नै हेर्नुपर्छ। यो फ्रिडम अफ स्पिचसँगै जोडेर हेर्नुपर्छ। संविधानले हामीलाई निर्वाधसँग बोल्न पाउने अधिकार सुनिश्चित गरेको छ, तर त्यो बोल्न पाउने भनेको यसरी बोल्न पाउने मात्रै होइन, खिच्ने बेलामा पनि त्यो बोलेका कुराहरू खिचेका हुन् नि त, खिचेका कुराहरू देखाउन पनि पाउनु पर्यो नि। बोलेको कुरा चाहिँ काटिदिने भएपछि त्यो त फ्रिडम अफ स्पिच नै भएन नि, होइन? त्यस कारणले यो सृजनशीलतामा मात्रै होइन, समाजमा अहिले जहाँ पनि हामीले अलिकति सरकारलाई नियन्त्रणमुखी देखिरहेका छौँ, यसो पनि नगर उसो पनि नगर, धेरै नियमहरूले बाँधेर अलि धेरै नै नियन्त्रण गर्न खोजे जस्तो लाग्छ। यो नियन्त्रण चाहिँ हुनु भएन भनेर हामीले धेरै अहिले पछिल्लो समय भन्दै आइरहेका छौँ। सरकार एकदम नियन्त्रणमुखी बाटोमा गइरहेछ। सेन्सर पनि एउटा प्रकारको नियन्त्रणमुखी कार्य हो, कदम हो जस्तो मलाई लाग्छ। त्यही भएर सृजनशीलतामा पनि व्यापक अलिकति नियन्त्रण गर्न खोजेको छ, तर समग्रमा समाजमै नै सरकारले चाहिँ पछिल्लो समय नियन्त्रण गर्न खोजेको छ
तर अरूलाई चाहिँ नियन्त्रण गर्ने, तर सरकार प्रमुखको भाषाहरू हेर्ने हो भने चाहिँ त्यो तपाईँलाई लाग्छ कि लाग्दैन?
भनेको।
सरकार प्रमुखले बोल्ने सार्वजनिक स्थानमा अहिलेको अवस्थामा पनि बोल्ने अथवा चाहिँ सरकार प्रमुख नभए पनि पूर्व प्रधानमन्त्रीले आफैले बोल्ने भाषाहरूलाई लिएर चाहिँ के भन्नुहुन्छ भन्न खोजेको?
अब त्यही त समस्या छ। आफूलाई मन लाग्दाखेरि आफूले मजाले बोलिन्छ, तर अब त्यो बोलेको कुराहरू अरू कसैले बोल्यो भनेदेखि चाहिँ बोल्न हुँदैन भन्ने किसिमको प्रवृत्ति चाहिँ सरकारको देखिन्छ पछिल्लो समय। त्यो आपत्तिजनक छ, त्यो हुनु हुँदैन।
मेरो एउटा प्रश्न, जस्तै यो राजागञ्जको सेन्सरलाई लिएर चाहिँ फिल्मकर्मीहरू एकीकृत हुनुभयो, उहाँहरूले चाहिँ 82 साललाई चाहिँ हामीले यो सेन्सर बोर्डको विरुद्धको आन्दोलनको रूपमा विकास गर्छौँ भनेर भन्नुभएको छ। तपाईँको पार्टीको एकजना सांसदले पनि आज पार्लियामेन्टमा यो फिल्मकर्मीहरूको आन्दोलनमा चाहिँ मेरो समर्थन छ भनेर उहाँले पर्सनल्ली भन्नुभयो। तपाईँहरूको पार्टी चाहिँ छ कि छैन, कि उहाँ एकजना मात्र हुनुभएको?
होइन, अब यस्तो हो, संसदमा पनि तपाईँहरूले पनि अलिकति पार्लियामेन्टको प्रोसेसहरू बुझ्नुभयो भने त्यहाँ हामीले पालोमा मात्रै बोल्न पाइन्छ। आज असिमजीले बोल्नुभयो, सायद असिमजीले नबोल्नु भएको भएदेखि आज पार्लियामेन्टमा कसैले पनि बोल्दैन थियो। यत्रो दिन भइसक्यो, यत्रो सिनेमामा कैँची चलाएको कुरामा यत्रो धेरै कलाकर्मीहरू, यत्रो धेरै फिल्म इन्डस्ट्रीको साथीहरू एकै ठाउँमा आएर आन्दोलन गरिरहनु भएको छ, तर कसैले पनि संसदमा यो विषय उठाएको थिएन। र अब आज यो सिनेमा हेर्न आउने चाहिँ संजोग पर्यो, तर मैले पनि तयारी गरेको थिएँ, तर अब आज बोल्न पाइएन, मेरो पालो परेन। अब केही दिन पछाडि पालो आउँछ, त्यतिखेर म बोल्नेछु, मलाई लागेको कुराहरू।
तपाईँहरू आफ्नो व्यक्तिगत रूपमा बोल्नुहुन्छ कि पार्टीबाटै एउटा एकीकृत रूपमा चाहिँ तपाईँहरूको वक्तव्य जारी हुन्छ अथवा पार्टीकै आवाजमा बोल्नुहुन्छ भन्न खोजेको मैले?
होइन, यो पार्टीकै हो, पार्टीको सांसदले बोलेपछि त्यो पार्टीकै कुरा हुन्छ, पार्टीले नै बोलेको हुन्छ। समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले अभिव्यक्तिको स्वतन्त्रतामाथि सदैव आवाज उठाइरहेको छ। पछिल्लो समय सरकारको नियन्त्रणमुखी कदममाथि आवाज उठाइरहेको छ। चाहे त्यो नियन्त्रण सडकमा होस्, चाहे त्यो सदनमा होस्, चाहे त्यो फिल्ममा होस्, चाहे त्यो कथा कवितामा होस्, कहीँ पनि सरकारको त्यो नियन्त्रण चाहिँ स्वीकार्य हुँदैन भन्ने हाम्रो धारणा हो। हामीले त्यो भनिराखेका छौँ। त्यस कारणले पनि यो नियन्त्रणप्रति पनि हाम्रो आपत्ति छ। सरकारले यो सेन्सर लगाएको कुरा ठिक भएन।
यो जुन हिसाबले यो सङ्घीय लोकतन्त्र गणतन्त्र ल्याउनलाई मधेसको जुन भूमिका थियो, त्यो आन्दोलनको भूमिका थियो, त्यो भूमिकाप्रति चाहिँ अहिले सरकारले जुन हिसाबले यो सेन्सरमा चाहिँ कैँची लगायो नि, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
मलाई लाग्छ यो चाहिँ अब मधेस पहाड आन्दोलन भन्दा पनि कसैले आफूले बोलेको कुराको भारी बोक्नलाई अलिकति नखोजेको हो कि जस्तो मलाई लाग्छ। अथवा जसले बोल्यो उहाँले भारी बोक्न नखोज्या भन्दा पनि उहाँको वरिपरि भएको मान्छेले हामीले जोगाउनुपर्छ भनेर बढी नै डराएको हो कि। अब यसले के पनि सङ्केत गर्छ भनेदेखि जो जो कैँची चलाउने ठाउँमा छ त्यो कैँची चलाउने मान्छे पनि त्यो बोल्ने मान्छेको वरिपरिको मान्छे हो कि भन्ने कुरा पनि सङ्केत गर्छ। त्यही भएर यो कुनै आन्दोलन अथवा त्यसलाई चाहिँ सरकार त्यो तरिकाले होइन जस्तो लाग्छ। यो चाहिँ आफूले बोलेको कुराको भारी बोक्नलाई डराएको हो जस्तो मलाई लाग्छ।
तपाईँहरूले संसदमा जुन हिसाबले चाहिँ यो सरकार चाहिँ एकदमै तानाशाही हिसाबमा गयो, विधेयकदेखि लिएर हरेक कुरामा चाहिँ तानाशाही भयो भनिरहँदाखेरि यो फिल्ममाथि चाहिँ यो सेन्सरको विषय लगाएर चाहिँ तपाईँको यो कैँची लगाउनु भनेको यो सरकारको तानाशाही नै हो भन्नुहुन्छ तपाईँहरू?
यो त प्रवृत्ति ठिकै होइन नि। यो चाहिँ चलचित्र ऐनको तपाईँको चलचित्र ऐन 2026 को दफा 26 कि कति टेकेर 2080 को कार्यविधि बनाएको रहेछ। मैले हेरेको थिएँ, किनभने आज मेरो बोल्ने तयारी पनि थियो। तर त्यो कार्यविधिमा कहीँ पनि प्रधानमन्त्री भन्ने शब्द बोल्न पाइँदैन भन्ने छैन। नियममा नभएको कुरा टेकेर उहाँहरूले कसरी कैँची चलाउनु भयो, मलाई यसमा आपत्ति छ। अब त धेरै कुराहरू संसदमा म प्रश्न सोध्छु, किनभने अब मिडियामा राखेको कुराहरू दर्शकहरूलाई काम लाग्ने हो, तर सदनमा राखेको कुरा त्यहाँ हाम्रो सरकारले चाहिँ जवाफदेही हुनुपर्छ, मन्त्रीज्यूहरूले जवाफ दिनुपर्छ। त्यही भएर यो प्रश्न त म संसदमा सोध्छु नै, आज पालो आएन र मात्रै नभए म सोध्छु नै भनेर बसेको थिएँ। अर्को दिन म सोध्ने नै छु। तर यस्तो खालको क्रियाकलाप चाहिँ कानुन विपरीत हो जस्तो मलाई लाग्छ। सिर्जनालाई फल्न फुल्न दिएनौ, सिर्जनालाई दबाउने प्रयत्न गर्यौँ भनेदेखि चाहिँ समाज अन्धकारमय नै हुन्छ। किनभने सिनेमा अनि कला भनेको चाहिँ यस्तो एउटा क्षेत्र हो जसले चाहिँ मानिसहरूमा एउटा चेतनाको विकास गरिदिन्छ, चेतनालाई एकदम जागृत गराउने काम गर्छ। जुन ठाउँमा चेतना जागृत हुन्छ त्यो ठाउँमा बल्ल लोकतन्त्र फल्ने फुल्ने हो नि त। अहिले हामीले लोकतन्त्रको नेताहरूले चाहिँ लोकतन्त्रको ठुलो ठुलो गफ गर्नुहुन्छ, तर लोकतन्त्र नेताहरूलाई मात्रै आएको हो कि जनतालाई पनि आएको हो त? यदि जनतालाई पनि आएको हो भनेदेखि चाहिँ जनताले पनि आफ्ना अभिव्यक्तिहरू मजाले राख्न पाउनु पर्यो, अनि मजाले कुराहरू राखेको कुरा चाहिँ सबैलाई देखाउन पनि पाउनु पर्यो। सिनेमा एउटा चाहिँ एउटा महत्त्वपूर्ण क्षेत्र हो जसले चाहिँ समाजलाई नै एउटा बदल्ने एउटा शक्ति राख्छ। अनि सिनेमामा नै यसरी कैँची ताला लाउने गरिसके पछाडि त हामीले समाजमा सृजनशीलता फैलाउँछौँ, मौलाउन दिन्छौँ भन्ने त्यो उहाँहरूले भाषण गरेर केही पनि अर्थ छैन। उहाँहरूले जुन कार्यमा चाहिँ यस्तो यस्तो खालको काम गर्नुभयो, अलिकति पाबन्दी लगाउने कामहरू गर्नुभयो भनेदेखि चाहिँ उहाँहरूको बोली एउटा व्यवहार अर्को भन्ने बुझिन्छ। समग्रमा त्यही नै हो।
यो अब सेन्सरका कुरा त हामीले गरिहाल्यौँ होइन, तपाईँ अहिले फिल्म हेरेर जुन हिसाबले निस्किनु भयो, त्यहाँ महिलाको क्यारेक्टर हेरेर तपाईँ आफै पनि महिला हुनुहुन्छ होइन, अब समग्रमा फिल्म चाहिँ कस्तो रहेछ खास?
मैले अघि पनि भने सिनेमा एकदमै राम्रो छ। सिनेमा कुन अर्थमा राम्रो छ भने सिनेमाको अब जनराहरू अलग अलग हुन्छन् होइन, तर अब यो विधाको सिनेमा चाहिँ भलै यो फिक्सनल हो, तर यहाँ देखाएको कथावस्तु चाहिँ एकदमै समाजसँग मिल्दोजुल्दो, समाजमा भएको अलिकति ओरिजिनल टेस्ट भएको खालको सिनेमा छ। मैले अघि पनि भने अब नेपालमा युवा जनसङ्ख्याहरू चाहिँ एकदमै धेरै बढी भएको एरा हो, यो टाइम हो। यो टाइममा सबैतिर अब युवा पुस्ताहरूको प्रतिनिधित्व देखिँदै गर्छ, चाहे त्यो पोलिटिक्समा होस्, चाहे त्यो तपाईँको जर्नलिजम सेक्टरमा होस् होइन, चाहे त्यो तपाईँले सरकारी निकायहरूमा हेर्नुहोस्, सबैतिर युथहरूको रिप्रेजेन्टेसन चाहिँ अहिले बढिरहेको छ। तर युथहरूले आफ्नो रिप्रेजेन्टेसन बढाइरहँदाखेरि हामीले समाजको धरातल बुझेका छैनौँ, अनि हामीले हाम्रो हिजो के भएको थियो भन्ने कुराको सबै डिटेलिङहरू हामीलाई थाहा भएन भनेदेखि चाहिँ हामी जुन प्लेटफर्ममा भए पनि त्यति मजाले काम गर्न सक्दैनौँ। त्यही भएर यो सिनेमाले चाहिँ हाम्रो समाजलाई ए कस्तो थियो त भन्ने कुराको एउटा राम्रो चेतना दिन्छ जस्तो लाग्छ। अनि यसले हाम्रो हेर्ने दृष्टिकोणहरू पनि धेरै बदलिदिन्छ, जस्तो मधेसलाई हेर्ने दृष्टिकोण, महिलालाई हेर्ने दृष्टिकोण, अनि मधेसीहरूले गरेको सङ्घर्षको दृष्टिकोण, मधेसी र पहाडी बिचको हिजोको दिनमा जुन किसिमको द्वन्द्व थियो, हिजोको द्वन्द्व, त्यो खालको द्वन्द्व किन थियो, किन चाहिँ मधेसको मानिसहरू अहिले पनि अब त्यो भनौँ न यताउति कुरा आउँदाखेरि अलिकति आफूलाई चाहिँ धेरै सङ्घर्ष गर्नु परेको जस्तो ठान्नुहुन्छ। यो सबै कुराहरू बुझ्नको लागि चाहिँ यो सिनेमाले धेरै मद्दत पुर्याउँछ, समग्रमा समाजलाई बुझ्नलाई मद्दत पुर्याउँछ जस्तो लाग्छ। त्यही भएर युवा पुस्ताले मेन स्ट्रिममा आउन सोच्दै हुनुहुन्छ, अलिकति यो समाजमा म केही गर्छु, म समाजमा चाहिँ म के हुँ भन्ने आफ्नो परिचय स्थापित गर्न खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो सिनेमा हेर्न छुटाउनु भयो भनेदेखि धेरै कुरा छुट्छ। सिनेमा हेर्नुहोस्, यसले राम्रो गराउँछ। यो कमर्सियल भन्दा पनि आफ्नै लागि पनि, आफ्नो इन्टरनल नलेजको लागि पनि एकदम राम्रो सिनेमा छ। नलेज सँगसँगै तपाईँले चाहिँ एकदमै अब सस्पेन्स, अलिकति अलिअलि थ्रिलर छ होइन, यो खालको कुराहरू चाहिँ छ। हस् हस्, thank you. सबै।